गर्छ। सुरुवात चाहिँ उहाँले गर्नुभएको छ। आफ्नो काम यहाँ गर्ने काम त त्यो छँदै नै छ। त्योभन्दा अब यो नयाँ जुन अहिलेसम्म स्वतन्त्रको सुरुवातहरू गर्नुभएको छ, चर्चामा हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, त्यही भएर नै चर्चा छ। अब राम्रोमा भएको चर्चामा भएकोलाई नै मान्छेले त्यो बाइटिङ पनि गर्ने हो कि जो शिखरमा पुग्दै पुग्दैन उसको लागि कसले भन्ने पुगेको छ कि छैन भने जो माथि पुगेको छ त्यसैलाई त हावाले हान्ने हो, राम्रो गर्ने मान्छे मात्रै आलोचना हुने हो नि।
आलोचना चाहिँ राम्रो गर्ने मान्छेको मात्रै हुन्छ कि आलोचकहरू पनि फेरि सीमित हुन्छन्, 2-4% मात्रै।
ए अँ
80-90% मान्छे उहाँको फलोवर हुन्छन्, 2-4% त के हुन्छन् कि एउटा हुन्छ नि मौरीहरूमा हुन्छ नि काम गर्ने मौरी, एउटा कर्मी मौरी हुन्छ, एउटा त्यो चाहिँ काम नगर्ने बसी खाने मौरी जस्ताहरूले हर्क साम्पाङको विरोध गर्छन्।
अँ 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 कर्मी
काम गर्ने मौरीमा हर्क साम्पाङ र हर्क टिम पर्छ जस्तो मलाई लाग्यो यहाँ देखेर।
है
म प्रत्यक्ष यहाँ 4 दिन भयो धरान बसेको
अब त्यसको लागि हजुर
धरान बसेको।
हो।
अँ
त्यसमा चाहिँ मैले अहिले सबै कुरा हेर्दाखेरि उहाँ चाहिँ एउटा कर्मी मौरी जस्तै टाढा टाढाबाट ल्याएर राख्ने र त्यो विरोध गर्ने भनेका एउटा हुन्छ नि काम नगर्ने एउटा भाले मौरी के भन्ने हुन्छ नि त्यो चाहिँ हो।
अँ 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 खाने मात्रै।
अब सङ्गठन विस्तारमा लागिरहनु भएको छ, हजुरलाई शुभकामना।
त्यो टिम
हाम्रो साइडबाट पनि केही त्यस्तो रिपोर्ट चाहिन्छ भने हामी तयारै छौँ भन्न लाग्छु त्यसको भित्रबाट।
जस्तो अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यू होइन देशव्यापी दौडानमा लागिरहनु भएको छ। हर्क साम्पाङ रेभोल्युसन टिम बनाउँदै हुनुहुन्छ उहाँले। अन्तगत गएर उहाँले के भन्दैछ भने नेपालमा एउटा नयाँ रूपमा चाहिँ हामीहरू एकजुट भएर चाहिँ देश बनाउने अभियान गर्नुपर्छ। अब यी पुराना पार्टीहरूले सक्दैन भन्ने उहाँको भ्रमै छ होइन।
हजुर
हजुरहरूलाई चाहिँ यो कस्तो लाग्छ, यो पुरानोहरूबाट विकास सम्भव छ जस्तो लाग्छ यो?
छैन, मैले त आशा मारेको छु, मलाई चाहिँ आशा लाग्दैन पुरानोहरूकोबाट।
पुरानो तिनीहरूबाट कुनै विकास हुँदैन।
हजुर
देशको अब परिस्थिति बदलिसक्यो। उनीहरूले जुन देशमा प्रजातन्त्र गणतन्त्रकाले गरेर त्यसको कुच उनीहरूले खाइसके, 3-4 पुस्ता तिनीहरूको ब्याज सवा सबै खाइसके।
आइसक्यो
उनीहरूले आफ्ना आफन्तहरूलाई कहाँ पुर्याउने हो, क्वालिटी नभएकालाई पनि डिआइजी पुर्याइदिएछन्, अर्को नभएकालाई उनीहरू जो क्वालिटी फुल छ त्यो तलै छ भने उनीहरूले
हजुर पुऱ्याइदिए। अँ
अनि उसले बस्नै चाहँदैन नि,
गर्नसम्म गरिसकेका छन् सबै संस्था। हिजो केही नगरौँ, एउटा जनजातिको स्वरूप कुलमान हुँदा लोड सेडिङ हटाए, व्यवस्थापन गर्यो।
अँ
ल उहाँले हाइड्रो बनाएन होला तर व्यवस्थापन त गरेको थियो नि।
अँ अँ गरेको
तर त्यो अहिले व्यवस्थापन अर्कोले किन गर्न सकेन? नातागोता ल्याइदिएका छन् त्यहाँ, सालो केटो भन्यो अर्को ल्याइदिएका छन्।
लोड सेडिङ सुरु भएको छ।
हो उहाँलाई 2-4 महिना खान दियो भने के हुन्थ्यो, 2-4 महिना आफ्नो कार्यकाल त भ्याउनु दियो हुन्थ्यो नि।
अँ
हो त्यो भनेको के हो कि आफू र आफन्तहरूमा जो हिजोका दिन जुन राणा शासनमा थियो नि आफ्ना भाइ भारदारहरूमा बाँड्ने, अहिले एका पार्टीहरूले पनि यो भाइ भारदारहरूमा बाँड्ने जस्तै आफ्ना कार्यकर्ता झोले नातागोता ज्वाइँ जेठान साला को को पर्छन् त्यसलाई मात्र अगाडि बढाउने जो चलन छ, यो चलनले देश बन्दैन।
अँ अँ अँ
देश बनाउनलाई स्वतन्त्र हिसाबमा जो क्वालिफाई छ
त्यसले देश बन्दैन।
अँ
त्यसले मात्र अगाडि जानुपर्छ।
क्षमतावान व्यक्तिले नै गर्न सक्ने हो।
क्षमतावान अगाडि गयो, क्षमता जसलाई क्षमता छ त्यो अगाडि गए, त्यो चाहिँ सम्पूर्ण माथिल्लो निकायहरूमा पुग्यो भने हिजो केही होइन, गभर्नर नियुक्तिमै हेर्नुहोस्, एउटा महिला गभर्नर भइदिया भए के बिग्रिन्थ्यो यिनीहरूको, के बिग्रिन्थ्यो?
अनि अँ
उसलाई चाहियो आरजु देउवालाई आफ्नो पार्टनर चाहियो, त्यो हिजो चुनावमा 2000 भोट नल्याउने, एउटा यहाँको स्वागत नेपाल र त्यो आरजुको त्यो छ नि त्यो अर्को हारेको त्यो विश्व भन्ने अहिले हो, त्यस्तो चाहिँ 2000 भोट जनताले दिया छैनन् ऊ गभर्नरले।
अँ अँ अँ
एउटा निलम ढुङ्गालाई गभर्नर बनाए के जान्थ्यो?
विष्णु पौडेल हारेको, विष्णु पौडेललाई घरमा पठाइन्छ।
त्यही भएर मैले भन्नु खोजेको कुरा कि क्वालिफाई भएको मान्छे त्यत्रो जीवनभरि निलम ढुङ्गालले काम गरिन्, 30 वर्ष 35 वर्ष काम गरेर तिनलाई गभर्नर बनाइदियो के हुन्थ्यो महिलालाई? त्यही संस्थामा, त्यो संस्थामा कामै नगरेको एउटा व्यापारी ल्याएर गभर्नर बनाएको छ नि। हो यस्तो भ्रष्ट सरकारलाई हामीले नङ्ग्याउनुपर्छ।
अँ अँ
यिनीहरूलाई भोलि सबै, त्यसको लागि हामी सबै युवाहरू हामीहरूले चाहिँ आपसमा जात जातिहरूमा लडेर होइन, हामी एउटा कस्तो छ कि सबै वर्गमा के छ कि मध्यमवर्गीय हामी धेरै छौँ, तर हामी मध्यमवर्गीय सबै एक भयो भने यी चाहिँ सीमित मान्छेहरू एक दिन पाखा लाग्छन् र राम्रो नेतृत्व एक दिन माथि आउँछ भन्ने मलाई लाग्छ।
अँ अँ पक्कै पनि तपाईँहरूको यो चाहना, यो आशा भरोसालाई साकार पार्नका लागि धरानका मेयर हर्क साम्पाङज्यू आफै लागि पर्नु भएको छ। सबै जुटौँ भनेर आह्वान पनि गरिरहनु भएको छ। अब तपाईँहरूको पश्चिम चाहिँ नि तपाईँको धनगढीबाट आउनु भएको छ।
हामी जुटेकै छौँ। हजुर।
पक्कै पनि यो अभियान आउने दिनमा तपाईँहरू समक्ष आइपुग्छ भन्ने लागेको छ। हजुरले जोडिनु भएको छ। तपाईँहरूको जुन उद्देश्यले हजुरहरू आउनु भएको छ, हजुरहरूको सबैको पुरा होस्। अन्तिममा के भन्न छ भने हजुर?
मलाई यो लाग्छ कि देश विदेशमा भएका नेपाली युवाहरू सबैले यो अभियानमा जोडिनुपर्छ र आफ्नो जसरी हामीहरूले आफ्नो घर आफ्नो करेसाबारीलाई माया गर्छौँ त्यसै आफ्नो देशलाई माया गरेर सबैले श्रमदान गरेर देश बनाउनै सकिन्छ।
हजुर हजुर अँ अँ
सबैले काम गर्ने किन नसकिने हो, किन अर्कोको उ पर्ने हो? हामीले खालि बसेर कहीँनिर बसेर चिया खाँदै गफ गर्ने, कहीँनिर बसेर त्यतिकै क्यारम खेलेर बस्ने अनेक युवाहरू छौँ। सबै मिलेर देश बनाउनलाई देश विदेशमा भएका सम्पूर्ण युवाहरूले यो चेतना आउनुपर्छ र त्यसको लागि के भयो कि देशमा कानुन बनाउने निकायमा पनि हामी जानु पर्यो।
अँ
अब हाम्रो अभियानले मात्रै हुँदैन, हामीले राम्रै काम गर्दा पनि भोलि उनीहरूले सरकारवादीहरूले यो राम्रो छैन भन्दैलान्।
अँ
त्यसको लागि हामी नेतृत्वमा पनि जानैपर्छ।
हो
त्यसको लागि हर्क साम्पाङ मोडेल
चाहियो।
त्यो अनुसार हामी नेतृत्वमै पुग्यो भने एक दिन हामी पक्कै अगाडि पुग्छौँ र देशलाई पनि नेपाललाई जुन प्राकृतिक सौन्दर्य छ, म मुकुलुङ पुगेर आएँ, त्यस्तो राम्रो प्राकृतिक सौन्दर्य भएको ठाउँमा त्यत्रा गुराँसहरू काटेर फालिदिएका छन्।
हो हो
हिजो त हामी पनि भन्थे केबुल कार चाहिएन भन्थे, चाहिएन भन्नेहरूलाई के भन्छ, किन चाहिएन, चाहियो भने हुन्थ्यो भने चाहियो, तर पहिले त्यहाँसम्म पुग्ने राम्रो बाटो चाहियो।
पुरै जङ्गलै साफ गरिदियो,
हो त्यही त नि बाटो।
त्यो चन्द्र ढकालसित जति मैले के भन्छु, 30 किलोमिटर बाटो बनायो भने ऊ गरिब हुँदैन, सडकमा आउँदैन।
हो हो
उसले 30 किलोमिटर बाटो मजाको 20 फुटको बाटो ढलान गरेर पिच गरेर बनाउनु पर्यो। त्यसपछि बुढापाखालाई लानलाई एक सिङ्गल केबल लाइन लगाउने र अरूहरूलाई जो हामी जस्ता युवाहरू छ हामीलाई स्वास्थ्यको स्थिति पनि राम्रो हुन्छ, 2-3 घन्टा हिँड्ने, ट्र्याकिङ गर्ने,
हो हो
त्यहाँको लोकलले पनि रोजगार पाउँछ नि त।
उनीहरूले हिँड्ने बाटो पनि होला, तर पहिले त उसले बाटो त बनाइदिनु पर्यो।
हो
त्यस्तो बाटो छ 20-30 किलोमिटर, त्यो चाहिँ बनाएकै छैन। डबल बाटो कटिङ गरिदिए के हुन्छ, करोडौँ रुपियाँ त्यसलाई गर्ने भन्दा त्यो 20 किलोमिटर बाटो पिच गरेर गरे के हुन्छ।
हो
त्यस्तो मैले भन्न चाहन्छु, प्राकृतिक सौन्दर्य मास्ने त्यो चाहिँ गर्नु भएन। सयौँ बोट हजारौँ बोट लालीगुराँस चाहिँ काटिदिएका छन्, त्यो गर्नु भएन नि।
हो
मलाई त्यो लाग्छ, अहिले लागेको है, मलाई लाग्यो, म गएर आएँ त्यहाँ, त्यो गएर आएपछि र अनि त्यसपछि विकास गर्ने हो भने देशका जति 752 समथिङ स्थानीय तहका सम्पूर्ण गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख, उपमहानगरका, महानगरका प्रमुखहरूले एकचोटि आएर समन्वय गरेर यहाँ हेर्ने, ए धरान मात्र किन सफा छ, धरान मात्र किन चिटिक्क छ, त्यो हेर्ने के।
गएर आइसक्यो। हो
अनि त्यस्तै आफ्नो आफ्नो गाउँपालिका उनीहरूले अभियान गर्यो भने राम्रो हुन्छ। होइन त्यो कोनी हो र त्यो स्वतन्त्र हो यो हो भनेर उनीहरू कुरा काट्दै बस्ने र आफ्नो पार्टीका नेतालाई रिझाउन त्यहाँ कहाँ कहाँबाट चन्दा उठाएर माथि पार्टीमा पुर्याउने र अनि भ्रष्ट र भ्रष्टहरूलाई अगाडि राख्ने गऱ्यो भने कहिले देश बन्दैन यहाँनिर। त्यही भएर मलाई लाग्छ जहाँ पनि एकचोटि सम्पूर्ण 752वटै नगरपालिकाका मेयरहरूले यहाँ आउने, हेर्ने अनि यही आफ्नो गाउँपालिका पनि फलोअप गर्ने सिक्नुपर्छ मलाई लाग्छ कि।
हो सिक्नु पर्यो। पक्कै पनि तपाईँहरूले यो कुरा देख्नुभयो, महसुस गर्नुभयो र आम हाम्रो दर्शक महानुभावले नि हेर्नुभयो होला, धेरै कुराहरू उहाँहरूले बताउनु भयो। तपाईँहरूलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरसँग पनि हामीले साक्षात्कार गर्न पायौँ, भेट्न पायौँ, धन्यवाद।
हामीले पनि आफ्नो मनको भह पोख्न पायौँ, देशमा लागेका कुराहरू यहाँ भइरहेको, जस्तै अहिले गभर्नर हेर्नुहोस्, त्यस्तै गरे विद्युतमा हेर्नुहोस्, त्यस्तो तिन अहिले हामी हेर्दा हेर्दै भएका घटनाहरू पनि यस्तो घटना भोलि नहोस् भनेर यो चाहिँ सायद देश विदेशमा भएका युवाहरू सबैले देख्यो भने राम्रो लाग्छ मलाई।
हस्,